हामी क्लास 10 को इक्जामिनेसनमा आउने खालको क्वेसन सल्भ गर्छौँ, त्यो पनि कम्पाउन्ड इन्ट्रेस्टबाट है त। आज चाहिँ हामी कम्पाउन्ड इन्ट्रेस्टबाट क्वेसन सल्भ गर्छौँ, त्यो पनि इक्जामिनेसनमा आउने जस्तो खालको है, एसईमा आउने जस्तो खालको, अनि 10 को अरू पनि इक्जाममा चाहिँ यस्तो क्वेसनहरू आइरहेको हुन्छ है। अब पहिलो क्वेसन हेरौँ। Dolma is 16 years old now. Her grandfather wants to deposit Rs 50,000 in a bank so that she will withdraw the whole sum at the age of 18 years. While going to the bank, there are 2 points options as follow. के भन्छ त, डोल्मा 16 वर्षकी छिन् है। उनी 18 वर्षको हुँदा सबै रकम झिक्ने गरी उनका हजुरबुबाले रु 50,000 बैङ्कमा जम्मा गर्न जाँदा बैङ्कले निम्न अनुसार दुईटा विकल्प दिएछ। दुईटा विकल्प भनेपछि दुईटा अप्सन के के दिएछ त? पहिलो अप्सन, फर्स्ट अप्सन के छ, 5% rate of compound interest annually and second option 4.5% rate of compound interest semi annually. यो दुईटा चाहिँ हामीलाई गिभन दियो, दुईटा चाहिँ हामीलाई गिभन दियो। अब के के दियो त दुईटा गिभन? अब rate of compound interest annually 5% र rate of semi compound interest भने सेमी एनुअल्ली कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ 4.5% है। सेमी एनुअल्ली कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ 4.5% गरेर दुईटा अप्सन चाहिँ ब्याङ्कले दिएछ है। डोल्मालाई दुईटा अप्सन चाहिँ दिएछ। अब गिभनमा दिएको पनि हामीलाई यति हो, गिभनले भन्न खोजेको यति हो। अनि अर्को हामीले यहाँबाट टाइम पनि पत्ता लगाउन सक्छौँ है, टाइम पनि पत्ता लगाउँछौँ चाहियो भने है। अब फर एमा हेरौँ, फर ए को हेरौँ पहिला, एमा के भन्छ त, ए को हेरौँ है त। अब एमा के भन्छ, if Dolma grandfather deposit the sum in the bank according to the second option, how much amount will she get. के भन्छ त, डोल्माको हजुरबुबाले दोस्रो विकल्प अनुसार बैङ्कमा उक्त पैसा जम्मा गरिदिनु भयो भने उनले कति रकम पाउँछिन् रे। भनेपछि दोस्रो अप्सन भनेको सेकेन्ड अप्सन यहाँ के छ त, 4.5% rate of compound interest semi annually भनेपछि सेकेन्ड अप्सन यो हो किन, सेकेन्ड अप्सन यो हो भनिसकेपछि सेकेन्ड अप्सन अनुसार चाहिँ बैङ्कमा राख्दा उनले कति पैसा पाउँछिन् भनेपछि हामीलाई टाइम त फिक्स थाहा, टाइम अब हामीलाई कति थाहा, टाइम हामीलाई कति थाहा छ त। अब टाइम कसरी निकाल्ने त, टाइम निकाल्ने भनेको यहाँ उनले कति डोलमा कति हुँदाखेरि 16 इयर्स हुँदाखेरि उसले पैसा राखे हो, 18 इयर्समा झिक्छिन् भनेपछि 18 माइनस 16 गरिदिउँ न, कति आउँछ, 2 इयर्स, 2 इयर्स आउँछ है। यो गर्दा चाहिँ 2 इयर्स आउँछ। अब के भन्छ त, उनले यही 2 इयर चाहिँ टाइम भयो। अनि सेकेन्ड अप्सन चुज गरेर पैसा डिपोजिट गर्दाखेरि चाहिँ उनले कति पैसा चाहिँ पाउँछिन् भन्छ होइन, कति रकम उनले पाउँछिन् भनेपछि अब चाहिँ हाम्रो यहाँ क्यालकुलेट गर्नुपर्ने हुन्छ। अब उनले पाउने भनेको इन्ट्रेस्ट र प्रिन्सिपल, उनले राखेको पैसा र ब्याज दुइटै पाउने हो। अब यहाँ प्रिन्सिपल चाहिँ कति छ त, प्रिन्सिपल कति छ त, 50,000, प्रिन्सिपल 50,000 छ। उनले पाउने पैसा भनेको इन्ट्रेस्ट र प्रिन्सिपल दुइटै हो भनेपछि अब हामीले पहिला चाहिँ यहाँ 2 इयर्सको इन्ट्रेस्ट चाहिँ कति हुन्छ त, इन्ट्रेस्ट निकाल्नुपर्छ के अनुसार, रेट, इन्ट्रेस्टको रेट के छ यहाँ एससिआईमा छ, किनभने सेकेन्ड अप्सन भनेको छ नि त, त्यही भएर अब हामीले एससिआई निकाल्नु पर्ने हुन्छ, एससिआई निकाल्नु पर्ने हुन्छ। अब एससिआईको फर्मुला के थियो, एससिआईको फर्मुला हामीले योभन्दा अघिल्लो भिडियोमा सबै फर्मुलाहरू रिभ्यू गरिसक्यौँ। भनेपछि एससिआईको फर्मुला त्यति बेला के थियो त, आई भनेपछि -1 हुन्छ, P bracket 200 plus R upon 200 को पावर 2T minus 1, यो थियो एससिआईको फर्मुला। अब यसमा हामीलाई के के दियो त, पी दियो, पी कति दियो, 50,000, 50 1 2 3 50,000 हामीलाई के दियो, पी दियो। अब त्यसपछि हामीलाई 200 को 200 अपन प्लस यहाँ कति आर हामीलाई कति दिएको छ, 4.5 दिएको छ, अपन अब यो कति भयो, 200 भयो, 200 को पावर 2 इन्टु टाइम कति छ, टाइम 2 छ, माइनस 1। अब यो क्यालकुलेट गर्ने, अब यो क्यालकुलेट कसरी गर्ने त, सुरुमा पहिला 50,000 गर्ने। अब यो क्यालकुलेट 2-3 स्टेप लाएर गरिदिनुहुन्छ, म चाहिँ एकैचोटि गरिदिन्छु है, क्यालकुलेटरबाट यो एकैचोटि क्यालकुलेट गरिदिन्छु। अब यति क्यालकुलेट गर्न मिल्छ, यति क्यालकुलेट गर्दा कति आउँछ त, अब यति क्यालकुलेट गर्दा आउँछ 0.093 समथिङ, अरू धेरै आउँछ। अहिले चाहिँ यति लेखौँ है। अब तपाईँहरूले चाहिँ सक्नुहुन्न भने यसलाई स्टेप स्टेप गर्दै गर्न सक्नुहुन्छ। पहिला जोड्ने अनि पावर गर्ने 4 अनि -1 गरेर गर्न सक्नुहुन्छ है। मैले चाहिँ यहाँ चाहिँ डाइरेक्ट गरिदिएको, भिडियो लामो हुन्छ त्यही भएर। अब यो दुईवटा फेरि मल्टिपल गर्नुपर्ने हुन्छ। यो दुईवटा फेरि मल्टिपल गर्दा कति आउँछ त? 4000 आरएस कति आउने भयो त? 4654.16 आउने भयो, 16 आउने भयो। अब यो के आएको त? यो के आएको त? यो आएको हो एससिआई, यो आएको हो एससिआई। अब हामीलाई भर्खर एससिआई आउँदैछ, तर हामीलाई अब क्वेसनले के सोधेको हो त? डोल्माले पाउने रकम कति हुन्छ भनेपछि उनले पाउने रकम भनेको त ब्याज मात्रै होइन नि त, इन्ट्रेस्ट मात्रै होइन नि त, उनले त प्रिन्सिपल पनि पाउँछिन् नि त 3 वर्षमा। उनले यो 2 वर्षमा उनले के पनि पाउँछिन्? प्रिन्सिपल पनि पाउँछिन्, इन्ट्रेस्ट पनि पाउँछिन्, दुवै थोक पाउँछिन्। भनेपछि अब हामीलाई फेरि यहाँ अब हामीले यहाँ सिधै निकाल्न पनि सक्थ्यौँ है। सिधै के गर्न सक्थ्यौँ? एससिएको फर्मुला लाएर, एससिएको फर्मुला के हुन्छ त? P bracket 200 plus R upon 200को power 2T। यो फर्मुला लाएर हामीले सिधै निकाल्यौँ भने पनि सिधै आउँछ झन्। तर मैले यहाँ बुझाउन चाहिँ एससिआई पहिला निकालेर दुइटै बराबर आउँछ। अब तपाईँले यहाँ भ्यालु यही पुट गरेर गर्दै जानुभयो भने सिधै एन्सर आउँछ, झन् छिटो यो तरिका, यो मेथडले झन् छिटो हुन्छ है। अब हामीलाई चाहिँ अब पहिला एससिआई निकालेर गर्ने हो भने चाहिँ अब एससिए निकाल्दा चाहिँ के गर्नु पर्यो त? यो मैले एउटा फर्मुला लेखिदिएको है, यो फर्मुला हो, यो के हो त? फर्मुला हो। अब हामीले अब यो तरिकाले अब यहाँ एससिए निकाल्दा चाहिँ के गर्नु पर्यो? पी प्लस एससिआई गर्नु पर्यो। अब प्रिन्सिपल कहाँ छ त? प्रिन्सिपल के छ यहाँ? प्रिन्सिपल 50,000 छ, 50,000 छ, प्लस अब एससिआई कति छ त? 4654.16 छ, 16 छ। अब हामीलाई यो दुईटा जोड्दा कति आउँछ त? 54,654.16 हाम्रो एन्सर आउँछ एससिए। हामीले निकाल्ने एससिए हो। किन एससिए हो त? डोल्माले त सबै पैसा पाउने हो नि त, इन्ट्रेस्ट ब्याज मात्रै पाउने भए इन्ट्रेस्ट चाहिँ कति हुन्छ भनेर क्वेसनले सोध्थ्यो भने हामीले चाहिँ के गर्थ्यौँ त? एससिआई मात्रै निकालेर छोडिदिन्थ्यौँ। तर हामीलाई डोल्माले कति पाउँछिन् मात्रै भनेपछि त उनले पाउने सबै पैसा लेख्नु पर्यो, सबै लेख्नु पर्यो। इन्ट्रेस्ट मात्रै भने यही लेख्थ्यौँ हामीले, त्यो हो। इन्ट्रेस्ट भन्यो भने यो गर्ने, अब केही नि भनेन भने एससिए निकाल्ने हो, एससिए निकाल्ने। अब केही नि भनेन भने हामीले सिधै यही फर्मुला लाउने, भ्यालु पुट गर्ने, सिधै एन्सर यो आउँछ है, सिधै एन्सर यो आउँछ। यो तरिकाले गर्ने। अब ए को यति हो एन्सर आयो, यति हो ए को। अब त्यसै गरी अब लास्टमा लेख्ने बेला यहाँ दियर फोर भनेर अब डोल्मा गेट यति पैसा भनेर त्यो ल्याङ्ग्वेज मिलाएर लेख्नुपर्छ है। अब बी नम्बरको हेरौँ, which option will you suggest to Dolma grandfather भने तपाईँले डोल्माको हजुरबुबालाई कुन विकल्प सुझाव दिनुहुन्छ अरे। अब आफूलाई कुन विकल्प राम्रो लाग्छ त्यो विकल्प सुझाव दिने होइन। यहाँ अब जुन धेरै आउँछ क्वेसनले भन्न खोजेको कुन धेरै आउँछ, कुनमा धेरै इन्ट्रेस्ट मिल्छ त्यो अनुसारको भन्ने हो क्वेसनले, त्यसरी भन्छ। त्यही भएर अब हामीले चाहिँ कुन पहिला हेर्नु पर्यो कुनमा चाहिँ धेरै आउँछ भनेर। अब त्यसको लागि अब यहाँ पहिलो विकल्प अनुसार पनि हामीले एकचोटि निकाल्नुपर्छ है। बीको लागि चाहिँ पहिला हामीले पहिलो यो विकल्प छ, फर्स्ट अप्सन के छ, 5% rate of compound interest annually छ नि, यो अनुसार पनि निकाल्नुपर्छ है फर्स्टमा। ल अब पहिलो अनुसार गर्दा पनि आर भनेको 5% छ, पी भनेको 50,000 नै छ। अब पहिलो अनुसार निकाल्ने भनेको के हो, सिए हो, डोल्माले पाउने निकाल्ने हो नि त, इन्ट्रेस्ट मात्रै होइन है, कम्पाउन्ड एमाउन्ट हो है। कम्पाउन्ड एमाउन्ट निकाल्ने अब फर्मुला के छ, फर्मुला त सबै आउँछ होला। फर्मुला के छ, कम्पाउन्ड एमाउन्ट निकाल्ने सिधै लेख्न पाइन्छ, 100 प्लस are upon 100को power T, यति हो फर्मुला। अब पी कति राख्ने, 50 1 2 3 50,000 राख्ने, अनि 100 प्लस are भनेको कति छ, 5 अपन 100को पावर टी भनेको टाइम कति छ त, 2 हो, टाइम कति हो, 2 हो। अब 50,000 इन्टु कति हुन्छ त यो गर्दाखेरि हुन्छ 1.1025 यति हुन्छ। अब फेरि यो दुईटा मल्टिपल गरौँ त कति हुन्छ, यो दुईटा मल्टिपल गर्दा चाहिँ कति हुँदो रहेछ त, आरएस 55125 भनेको 55,125 हुन्छ। सिए यति आयो, फर्स्ट अप्सन अनुसार यति आयो। अब फर्स्ट अप्सन अनुसार यति आयो, अनि सेकेन्ड अप्सन अनुसार चाहिँ हामीलाई कति आयो त, सेकेन्ड अप्सन अनुसार चाहिँ हामीलाई कति आयो त? यति आयो, एससिए यति आयो। अब सेकेन्ड अप्सन अनुसार यति आयो भनेपछि धेरै केसमा आयो, धेरै केसमा आयो, फर्स्ट अप्सन अनुसार आयो भनेपछि अब लास्टमा हामीले निकाल्ने बेला चाहिँ के गर्ने त? निकाल्ने बेला के गर्ने त? निकाल्ने बेला हामीले गर्ने धेरैबाट थोरै घटाउने भनेको सिएबाट एससिए घटाऊँ त, सिएबाट एससिए घटाऊँ त। सिए कति आयो अरे? 55,125 आयो भने एससिए कति आयो हाम्रो? अब यो दुईवटा माइनस गर्नु त, यो दुईवटा माइनस गर्नु त कति आउँछ? अब क्यालकुलेटरमा यो दुईवटा माइनस गर्दाखेरि आउँछ कति? 470.84। अब हामीले यहाँ कपीमा यही लेख्ने हो, 470.84। अब यति चाहिँ के हुँदो रहेछ त? के र सिए र एससिएको डिफ्रेन्स चाहिँ यति छ भनेपछि सिएमा यति धेरै रहेछ नि त, सिएमा यति धेरै भयो नि त, हामीले योबाट यो घटाउँदा यति आउने भनेपछि सिएमा यति धेरै भयो नि त। यति धेरै सिए गर्दाखेरि यति धेरै फाइदा हुँदो रहेछ भने अब हामीले कुन चाहिँ सजेस्ट गर्ने भयौँ त? फर्स्ट गर्ने भयौँ कि हामीले सेकेन्ड गर्ने भयौँ? अब हामीले सजेस्ट गर्ने भयौँ फर्स्ट अप्सन। यो देखाउ गरेर अनि किन फर्स्ट अप्सन नि सोधेको छ नि यहाँ, के भने give reason with calculation, calculation गरेर गिभ रिजन गर्नुहोस् भने नि, त्यही भएर यो भनेको। अब के भन्ने, आई के भन्ने, I suggest to Dolma grandfather, के अरे, ए त्यस्तो होइन है, ए first option will I suggest to Dolma grandfather। अब किन भनेर भन्दाखेरि अब फर्स्ट अप्सनमा के भयो त? मोर इन्ट्रेस्ट कति? 470 पाइयो। कति पायो? 470 चाहिँ मोर इन्ट्रेस्ट आउने भयो। त्यही भएर चाहिँ कुन अप्सन चुज गर्न लाउँछौँ त? First option. त्यही भएर फर्स्ट अप्सन चाहिँ चुज गर्न लाउँछौँ। अब ल्याङ्ग्वेजमा लेख्दाखेरि चाहिँ यसरी लेख्न चाहिँ छुट्याउनु हुँदैन। यो ल्याङ्ग्वेजमै सोधेको क्वेसन यसरी चाहिँ लास्टमा लेख्नुपर्छ, यसरी लेख्नुपर्छ। First option will I suggest to Dolma grandfather because first option gives 470.84 more interest, यति लेख्नुपर्छ। अनि बल्ल यसको फुल मार्क्स गेन हुन्छ है त। ल यसरी लेख्नुपर्छ। यो क्वेसन चाहिँ यति नै हो, यो क्वेसनले सोधेको यति नै हो। यो क्वेसन चाहिँ पहिलो 2 नम्बर अन्डरस्ट्यान्डिङ लेभलको र अनि बी नम्बरको 2 नम्बर हाइगर एबिलिटी खालको क्वेसन सोधेको छ। 2 2 कति भयो? 4 नम्बर चाहिँ यो क्वेसनको फुल मिल्यो भने गेन हुने भयो है, 4 नम्बर।